Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी बोल्नको लागि जान्नै पर्ने यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, तपाईले यी शब्दको प्रयोग गर्न, यसको मिनिङ जान्नु एकदमै आवश्यक छ। तपाई आफ्नो डेली लाइफमा अंग्रेजी बोल्नको लागि होस् अथवा तपाईले टेन्स जान्दाखेरि होस्, यी शब्दहरूको प्रयोग तपाईले जान्नुपर्ने हुन्छ अंग्रेजी बोल्नको लागि, सिक्नको लागि। सो यस्ता शब्दहरूलाई भनिन्छ हामीले अक्सिलरी भर्ब्स अथवा हेल्पिङ भर्ब। यी शब्दहरूको प्रयोग चाहिँ हामीले एज अ टेन्समा हेल्पिङ भर्ब, एक्सिलरी भर्बको रूपमा प्रयोग गर्छौँ भने जसले चाहिँ मेन भर्बलाई हेल्प गर्छ सेन्टेन्स क्रिएट गर्नको लागि। र यी वर्डहरूको आफ्नो छुट्टै अर्थ पनि छ जसबाट हामीले धेरै आफ्नो डेली लाइफमा सेन्टेन्सहरू बनाउन सक्छौँ। र यो भिडियोमा हामीले यी वर्डहरूको am, is, are, was, were हैन, अरू पनि छ, ती सबै वर्डहरूको चाहिँ के जान्नेछौँ त हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गर्न जान्नेछौँ। ओके, जस्तो एम, एमको अर्थ हुन्छ हो, छु। फर्स्टमा हामीले के त मिनिङ जानौँ, यसको नेपाली मिनिङ। तपाईँले नेपाली सेन्टेन्सको इनमा हैन, लास्टमा चाहिँ अन्तिममा चाहिँ हो, छु हैन, जति पनि यो यसमा अर्थ दिएको छ यस्तो आउँछ भने चाहिँ तपाईँले त्यो अङ्ग्रेजी वाक्यमा चाहिँ तपाईँले यी अक्सिलरी भर्ब चाहिँ प्रयोग भएको छ भनेर चाहिँ हेर्नु पर्यो। ओके, जस्तो एमको अर्थ चाहिँ हो र छु। यदि नेपाली वाक्यमा चाहिँ हो छु भनेर छ भने चाहिँ त्यो वाक्यमा तपाईँले एम हेर्नु पर्यो, एम प्रयोग भएको छ कि छैन भनेर, किनकि एम प्रयोग नै हुन्छ, किनकि एमको प्रयोग के हो त हो र छु। जस्तो म आउँदैछु, म खुसी छु, म विद्यार्थी हुँ हैन, यसरी हामी सेन्टेन्स बनाउँछौँ। त्यस्तै इजको प्रयोग हो, छ, छिन सँग चाहिँ प्रयोग हुन्छ, सिङ्गुलर नाउनसँग चाहिँ। जस्तो ऊ छ, ऊ खुसी छ, ऊ खाँदैछ, उनी गाउँदैछिन् हैन। सो छ, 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 छिन् भनेर चाहिँ के त इनमा आउँछ नेपाली वाक्यमा, त्यति बेला चाहिँ तपाईँले इजको प्रयोग गर्नु पर्यो। त्यस्तै अर्को छ आर। आर भनेको हुन्, छन्, हौ, छौँ, यो चाहिँ बहुवचन धेरैको लागि प्रयोग हुन्छ। हामी खुसी छौँ, we are happy. हामी जाँदैछौँ, हामी खेल्दैछौँ, we are playing. So हौ, छौँ, छन्, हुन् भनेर चाहिँ जति पनि नेपाली वाक्यको लास्टमा आउँछ, अन्तिममा आउँछ, त्यति त्यो वाक्यमा तपाईँले अङ्ग्रेजीको सेन्टेन्स फर्म गर्दाखेरि चाहिँ आरको प्रयोग गर्नु पर्यो। ओके, र अर्को छ वाज। वाजको अर्थ हुन्छ थियो, थिइन्, थिए, भयो, भइन्, भए हैन। यसको प्रयोग चाहिँ म जाँदै थिएँ, ऊ खाँदै थियो, उनी नाच्दै थिइन् हैन। सो थिइन्, थियो, थिए जुन बितेको समयको कुरा आउँछ नि, त्यति बेला तपाईँले त्यो नेपाली वाक्यमा यस्ता थियो, थिइन्, थिए भनेर आउँछ भने त्यति बेला तपाईँले चाहिँ वाजको प्रयोग गर्नु पर्यो अङ्ग्रेजी सेन्टेन्सको फर्म गर्दाखेरि चाहिँ। र सिङ्गुलरसँग चाहिँ आईसँग पनि अनि सिङ्गुलर आई र सिङ्गुलर नाउनसँग चाहिँ वाजको प्रयोग हुन्छ। ओके, र वर अर्को छ वर। वर पनि पास्टमै परेको हुन्छ, यसको अर्थ पनि थिए, थियो, भयो, भए भन्ने हुन्छ। कति बेला त जब हामी चाहिँ धेरैको लागि बोल्छौँ, उनीहरू थिए, हामीहरू थियौँ हैन भनेर चाहिँ बहुवचनको लागि चाहिँ परेको हुन्छ वर। ओके, सो तपाईँले चाहिँ यी वर्डहरूको चाहिँ मिनिङ जान्नु पर्यो। हामी डेली लाइफमा सेन्टेन्सहरू बनाउँदा जसमा कुनै काम छैन, यस्तो हो र छु भन्दा पनि परेको हुन्छ, र म यस्तो गर्दैछु भनेर पनि टेन्समा सेन्टेन्स बनाउँदाखेरि चाहिँ यी वर्डको चाहिँ परेको हुन्छ। ओके, र यो भिडियोमा हामीले इक्जाम्पल हेरौँ एज अ अक्सिलरी भर्बको रूपमा चाहिँ प्रयोग। ओके, यसले चाहिँ निरन्तर काम जनाउनलाई चाहिँ परेको हुन्छ। उसले यस्तो गरिरहेको छ, उसले गर्दैछ, ऊ जाँदैछ, उसले खाँदैछ, खेल्दैछ, हिँड्दैछ हैन, पकाउँदैछ भनेर निरन्तर कामलाई जनाउनको लागि चाहिँ हेल्पिङ भर्बको as, am, is, are, was र वरको चाहिँ प्रयोग हुन्छ। यो चाहिँ टेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ कन्टिन्युस टेन्समा, सबै कन्टिन्युस टेन्समा, प्रेजेन्ट र पास्टमा is, am, are, was र वरको प्रयोग हुन्छ। ओके, जस्तो इक्जाम्पल I am coming भन्दा म आउँदैछु, छु आयो नि हैन, प्रेजेन्टमा चाहिँ छु छ नेपाली वाक्यको अन्तिममा। अब अङ्ग्रेजी वाक्यमा के छ त I am coming छ। ओके, आउँदैछु, I am coming. अब तपाईँले पास्टमा भन्नु पर्यो, म आउँदै थिएँ भनेर बोल्नु पर्यो भने थिएँ आयो, राइट? सो वाजको प्रयोग हुने भयो। I was coming. आईसँग चाहिँ कुन, तपाईँले चाहिँ यो पनि जान्नु पर्यो कि सब्जेक्टसँग चाहिँ कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्बको कुन अक्जिलरी भर्बको प्रयोग हुन्छ त, त्यो तपाईँले चाहिँ जान्नु पर्यो। ओके, यही च्यानलमा मैले अलरेडी भिडियो राखिसकेकी छु, तपाईँले प्लेलिस्टमा गएर चेक गर्नुहोला। ओके, त्यो तपाईँले एकदमै जान्नुपर्ने हुन्छ। के हुने भयो त? I am coming, म आउँदैछु, प्रेजेन्टमा बोल्नु पर्यो। म आउँदै थिएँ बोल्नु पर्यो भने चाहिँ I was coming. Okay, र he is coming, ऊ आउँदैछ भन्नु पर्यो भने he is coming भनेको चाहिँ ऊ आउँदैछ। ओके, तपाईँले बुझ्दाखेरि चाहिँ आउँदैछ भन्दा चाहिँ के त इजको प्रयोग छ, right? So he is coming. ऊ आउँदै थियो बोल्नु पर्यो, he was coming. Okay, he was coming. हिसँग पनि के हुन्छ त? वाजको प्रयोग हुन्छ। त्यस्तै अर्को छ उनीहरू खाना पकाउँदै छन्। छन् भन्ने बित्तिकै के हुने भयो त? धेरैको लागि भयो, प्लुरलको लागि। अनि अङ्ग्रेजीमा सेन्टेन्स फर्म गर्दा के हुन्छ त? आर. आरको अर्थ के हुन्छ? छन्, हुन्, हौ, छौ, हैन? नेपाली वाक्यमा यो आउँछ नि। त्यसको लागि चाहिँ तपाईँले के गर्ने त? They are cooking. उनीहरू भनेको चाहिँ दे, खाना पकाउँदै भनेको चाहिँ कुन हो त? कुकिङ हो। अब कुक भनेको खाना पकाउनु, पकाउनु, अब निरन्तर पकाउँदै बोल्नु पर्यो भने चाहिँ कुकिङ। ओके, भर्बको आइएनजी फर्म परेको हुन्छ। सो उनीहरू खाना पकाउँदैछन् बोल्नु पर्यो, they are cooking प्रेजेन्टमा। तपाईँले यही वाक्यलाई पास्टमा बोल्नु पर्यो, उनीहरू पकाउँदै थिए, पास्टको कुरा गर्नु पर्यो भने चाहिँ they were cooking, they were cooking. Okay, उनीहरू खाना पकाउँदै थिए, they were cooking. Okay, र अर्को छ ह्याभको प्रयोग। ह्याभको प्रयोग पनि एज अ मेन भर्बको रूपमा प्रयोग हुन्छ र अर्को चाहिँ टेन्समा प्रयोग हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्समा प्रयोग हुन्छ, जसमा चाहिँ एको, एका, एकी, छिन् भनेर चाहिँ प्रयोग हुन्छ। ओके, हामीले दुइटैको प्रयोग जान्नेछौँ। ह्याभको प्रयोग नेपाली एज अ मेन भर्बको रूपमा चाहिँ सँग छ, स्वामित्व जनाउन र खानु पिउनु भन्दाखेरि पनि ह्याभको प्रयोग हुन्छ। र ह्याभको प्रयोग चाहिँ एज अ एक्जुलरी भर्बको रूपमा चाहिँ गरेको छ, मतलब एको छ, एका छ, मैले गाए खाएको छु, मैले गरेको छु, म गएको छु, देखेको छु, हैन, खेलेको छु भनेर चाहिँ यस्तो नेपाली वाक्यमा आउँछ, एको, एका, एकी, छ, छन्, छिन् भनेर चाहिँ। ओके, र टेन्समा चाहिँ ह्याभको प्रयोग प्रेजेन्ट पर्फेक्ट टेन्समा प्रयोग हुन्छ। ओके, जस्तो मसँग एउटा कार छ, I have a car, स्वामित्व जनायो यसमा चाहिँ के भयो त? ह्याभको प्रयोग एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग भएको छ। मसँग एउटा कार छ, I have a car. Second इक्जाम्पलमा हेरौँ, मैले यो चलचित्र हेरेको छु भन्ने आयो, हेरेको भनेर यसमा भर्ब आयो। So I have seen this movie, यो के हो त? टेन्सको सेन्टेन्स हो। एज एन अक्जुलरी भर्बको रूपमा चाहिँ ह्याभको प्रयोग भएको छ। I have seen this movie, मैले यो चलचित्र हेरेको छु। ओके, सो ह्याभको प्रयोग पनि हामीले जान्यौँ। अर्को छ ह्याज। ह्याजको प्रयोग पनि एज अ मेन भर्बको रूपमा प्रयोग हुन्छ र एज एन एक्जुलरी भर्बको रूपमा प्रयोग हुन्छ। ह्याज र ह्याभको अर्थ चाहिँ तपाईँको सेम नै हुन्छ, हैन? तर यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो त? सब्जेक्ट अनुसार चाहिँ ह्याज र ह्याभको प्रयोग हुन्छ। ह्याभको प्रयोग I, we, you र देसँग प्रयोग हुन्छ, प्लुरल नाउनसँग, हैन? अनि ह्याजको प्रयोग चाहिँ he, she, it र कुनै पनि नामसँग चाहिँ, सिङ्गुलर नाउनसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। ओके, जस्तो इक्जाम्पल, उनीसँग दुईजना भाइहरू छन्, she has two brothers, she has two brothers. यसमा ह्याजको प्रयोग कुनै काम छ, यसमा पहिलो सेन्टेन्समा कुनै काम छैन, त्यसमा चाहिँ छन् भनेर चाहिँ जनाएको छ, राइट? सो यसमा चाहिँ ह्याज नै के हो त? मेन भर्ब हो। अब अर्को sentence, Ram has come here, Ram यहाँ आएको छ। Ram has come here, Ram यहाँ आएको छ। अब ह्याज पछाडि के छ त? कम छ। यो के त? भर्बको थर्ड फर्म हो, कम, केम, कम हुन्छ। ओके, सो यसमा चाहिँ एको छ भनेर छ। यसमा चाहिँ यो के हो त? ह्याजको प्रयोग एज एन एक्जुलरी भर्बको रूपमा चाहिँ प्रयोग भएको छ, है त। अर्को छ ह्याड। ह्याडको प्रयोग पनि के हुन्छ त? यो पास्ट टेन्समा प्रयोग हुन्छ। यसको पनि हामीले दुई तरिकाबाट चाहिँ प्रयोग गर्न सक्छौँ। एउटा स्वामित्व जनाउन, जुन पास्टमा यस्तो थियो भनेर बोल्नु पर्यो, मसँग थियो, मसँग पैसा थियो, समय थियो, घर थियो, गाडी थियो, होइन? त्यो कुरा बताउनको लागि। अर्को चाहिँ खायो पियो भनेर चाहिँ बताउनको लागि पनि ह्याडको प्रयोग हुन्छ। र ह्याडको प्रयोग गरेको थियो, थिए, थियो, थियो, थिइन् एज एन अक्जिलरी भर्बको रूपमा चाहिँ एको, एका, थिए, थियो, थियो भन्न चाहिँ यसको अर्थ हुन्छ। जस्तो इक्जाम्पलहरू, मेरो एउटा कुकुर थियो, हैन, मसँग एउटा कुकुर थियो, I had a pet dog. मसँग घरपालुवा जनावर थियो, जुन के त पेट, पेट भनेको घरपालुवा जनावर हो, कुकुर थियो बोल्नु पर्यो भने चाहिँ मसँग थियो भन्ने मात्रै छ, यसमा कुनै काम गरेको छैन। सो भनेपछि यसमा चाहिँ ह्याडको प्रयोग एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग भएको छ। I had a pet dog, मेरो एउटा कुकुर थियो। ओके, र second example, he had completed the task, उसले काम पुरा गरेको थियो। He had completed the task, उसले काम पुरा गरेको थियो। He had completed the task. Okay, यो सेन्टेन्समा ह्याडको पछाडि चाहिँ भर्बको थर्ड फर्म कम्प्लिटेड प्रयोग भएको छ र यो सेन्टेन्स के हो त? ह्याडको प्रयोग एज एन एक्जिलरी भर्बको रूपमा प्रयोग भएको छ, जुन पास्टमै हुन्छ। यो काम एको थियो, एका थिए, एका थियो भन्न चाहिँ यसको अर्थ हुन्छ। ओके, सो हामीले जान्यौँ ह्याज र ह्याभ ह्याडको प्रयोग। अरू पनि अब मिनिङ जानौँ। मिनिङ do, do भनेको गर्नु, गर्छु, गर्छौँ, गर्छन्। डजको अर्थ हुन्छ गर्छ, गर्छिन्, हैन। डु भनेको plural, I, we, you, they सँग चाहिँ प्रयोग हुन्छ भने डजको प्रयोग चाहिँ he, C, it कुनै पनि नामसँग चाहिँ डजको प्रयोग हुन्छ। ओके, did भनेको गर्यो, गरे, गर्यो, गरिन्, पास्टको कुरा हुन्छ। डु र डज प्रेजेन्टमा प्रयोग हुन्छ, डिडको प्रयोग चाहिँ गर्यो, गरे, गर्यो, गरिन् हुन्छ। विल भनेको गर्नेछ, गर्नेछन्, गर्छौ कि। वुड भनेको गर्ने थियो, गर्ने हुन्थ्यो कि, फ्युचरको कुरा भयो। स्याल भनेको गर्नेछु, गर्नेछौ, गरौँ कि। सुड भनेको पर्छ, क्यान भनेको सक्नु, सक्नुहुन्छ कि, हैन। प्रश्न सोद्धाखेरि चाहिँ, रिक्वेस्ट गर्दाखेरि, सम्भावनाका कुरा गर्दाखेरि प्रयोग हुन्छ। अनि कुड सक्ने थियो, सक्नुहुन्थ्यो कि। मे भनेको सक्छ, माइट भनेको सक्छ, हुन सक्छ, मस्ट भनेको गर्नै पर्छ। निड, निड भनेको चाहिनु, आवश्यक पर्नु। युज टु भनेको गर्ने गर्दथ्यो, जुन हामी पास्टको ह्याबिटलाई बताउँदा प्रयोग गर्छौँ युज टु। डेयर भनेको साहस गर्नु, हैन, हिम्मत गर्नु। र अट टु भनेको चाहिँ पर्छ। ओके, अट टुको ठाउँमा तपाईँले सुडको पनि प्रयोग गर्न सक्नुहुन्छ। के इक्जाम्पल हेरौँ डु र डजको। डु र डज पनि एज अ मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ, एज एन अक्जिलरी भर्बको रूपमा पनि प्रयोग हुन्छ। र यो डु डजको प्रयोग चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ। कुनमा त? सिम्पल प्रेजेन्ट टेन्समा। डुको अर्थ हुन्छ गर्नु, मेन यसको के हुन्छ त? गर्नु। एज अ मेन भर्बको रूपमा प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ। जस्तो I do like this book, मलाई यो पुस्तक साँच्चै मनपर्छ। I do like this book. Okay, अब डुको प्रयोग एज एन अक्जिलरी भर्बको रूपमा चाहिँ क्वेसन सोध्नको लागि र नेगेटिभ सेन्टेन्स बनाउनको लागि प्रयोग हुन्छ। जस्तो do you like ice cream, के तिमीलाई आइसक्रिम मनपर्छ? Do you like ice cream? I do not like spicy food, मलाई पिरो खाना मन पर्दैन। डज, डजको अर्थ हुन्छ गर्छ, गर्छ। यो सिङ्गुलर सब्जेक्टसँग चाहिँ प्रयोग हुन्छ। यो मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ प्रेजेन्ट टेन्समा र अक्जिलरी भर्बको रूपमा सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ क्वेसन बनाउन र नेगेटिभ सेन्टेन्स बनाउनको लागि चाहिँ डजको प्रयोग हुन्छ। Okay, she does yoga every morning, उनी प्रत्येक बिहान योग गर्छिन्, योगा गर्छिन्। ओके, यो के हो त? डजको प्रयोग एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग भएको छ। She does yoga every morning. अनि does she go to school every day? Does she go to school every day? के उनी हरेक दिन स्कुल जान्छन्? यो कुन वाक्य हो त? सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हो। एज एन एक्जिलरी भर्बको रूपमा चाहिँ डजको प्रयोग के हुन्छ त? क्वेसन र नेगेटिभ सेन्टेन्स बनाउनको लागि प्रयोग हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ, है त। Does she go to school every day? के उनी हरेक दिन स्कुल जान्छन्? She does not watch TV often. उनी प्राय टिभी हेर्दिनन्। She does not watch TV often. उनी प्राय टिभी हेर्दिनन्। Okay, she does not watch TV often. अर्को छ did. Did भनेको गर्यो, गरे, के त पास्ट टेन्समा परेको हुन्छ। फर्स्टमा यसको हामीले एज अ मेन भर्बको रूपमा चाहिँ जानौँ।
He did his job well. उसले आफ्नो काम राम्रोसँग गर्यो। He did his job well. They did their best in the competition. They did their best in the competition. उनीहरूले प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रदर्शन गरे। They did their best in the competition. Did को प्रयोग used as an auxiliary verb. यो पनि के हुन्छ त? सिम्पल पास्ट टेन्समा प्रयोग हुन्छ एज एन auxiliary verb को रूपमा। क्वेसन, प्रश्नवाचक वाक्य र नेगेटिभ वाक्य बनाउनको लागि, नकारात्मक वाक्य बनाउनको लागि डिडको प्रयोग हुन्छ सिम्पल पास्ट टेन्समा। ओके, नेगेटिभ र इन्ट्रोगेटिभ क्वेसन बनाउनको लागि चाहिँ, जस्तो did they visit the temple yesterday? Did they visit the temple yesterday? के उनीहरू हिजो मन्दिर गएका थिए? Did they visit the temple yesterday? He did not come to the meeting. उनी बैठकमा आएनन्। He did not come to the meeting. उनी बैठकमा आएनन्। He did not come to the meeting. Okay. Doing भनेको गर्दै वा निरन्तर क्रियाको लागि चाहिँ, जस्तो she is doing great work. उनी उत्कृष्ट काम गर्दैछिन्। She is doing great work. I am doing my homework. म मेरो गृह कार्य गर्दैछु। What are you doing now? तिमी अहिले के गर्दैछौ? What are you doing now? तिमी अहिले के गर्दैछौ? डुइङको प्रयोग चाहिँ गर्दै वा गरिरहेको भनेर बताउनको लागि चाहिँ हुन्छ, सो निरन्तर क्रियाको, निरन्तर कामको लागि चाहिँ। Okay, so guys, that's all for today. Thank you so much for watching.